यहाँहरू सबैलाई जय मसीह। प्रभावकारी बाइबल अध्ययनमा यहाँहरूलाई स्वागत छ। प्रभावकारी बाइबल अध्ययन अन्तर्गत आज हामी कलस्सी 1 अध्यायको 3 र 4 पदलाई हेर्नेछौँ। कलस्सी 1 अध्यायको हामी 3 र 4 पदलाई हेर्नेछौँ। अनि यहाँनिर चाहिँ यसरी लेखिएको छ 3 पदमा, तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु ख्रीष्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, परमेश्वरसँग सहायता मागौँ। हाम्रो स्वर्गमा बस्नुहुने परमेश्वर पिता, हामी आज तपाईँको वचन अध्ययन गर्न जाँदैछौँ। हामी प्रार्थना गर्छौँ कि तपाईँ परमेश्वरले तपाईँको आत्माद्वारा हामीलाई तपाईँका सत्यताहरू बुझ्न सहायता गर्नुहोस्। विशेष गरी आजको खण्ड हामी जुन अध्ययन गर्न जाँदैछौँ, साँच्चै नै हामी तपाईँ परमेश्वरप्रति कसरी धन्यवादी हुन सक्छौँ र के कुराको लागि हामी धन्यवादी हुने, हे प्रभु आज तपाईँ हामीलाई सिकाउनुहोस्। तपाईँको पवित्र आत्माद्वारा हामीलाई यी सबै सत्यताहरू बुझ्न र तपाईँ परमेश्वरप्रति अझै धन्यवादी हुन सहायता गर्नुहोस्। तपाईँको सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी कलस्सी 1 अध्यायको 3 र 4 पदलाई हेरिरहँदाखेरि हामी यसको सन्दर्भलाई हेर्नुपर्ने हुन्छ। 3 र 4 पदको सन्दर्भ हामी हेर्दाखेरि कलस्सी 1 अध्यायको 3 र 8 पददेखि यो बगेर आउँछ र कलस्सी 1 अध्यायको 3 र 8 पदमा विशेष सन्दर्भ यहाँनिर चाहिँ पावलले कलस्सीका विश्वासीहरूको लागि उनीहरूको खातिर परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। हामी त्यसमध्ये दुईवटा पदहरू आज हेर्नेछौँ। हामी 3 र 4 पदलाई हामी आजको हाम्रो अध्ययनमा हेर्नेछौँ। सबैभन्दा पहिला हामी यहाँनिर चाहिँ यो दुईवटा पदमा मुख्य विचार के हो, यहाँनिर वास्तवमा के कुरा भइरहेको छ र के कुरा भनिरहेको छ भन्ने कुरा हामी हेर्नुपर्छ। अनि हरेक पटक हामीलाई मुख्य क्रियापदले त्यो खण्डमा के कुरा भइरहेको छ भन्ने कुरालाई हामीलाई देखाउँछ। र हामी 3 र 4 पदको मुख्य क्रियापद हेऱ्यौँ भने हामीले यहाँनिर धन्यवाद चढाउँछौँ भन्ने क्रियापद पाउँछौँ। यो चाहिँ मुख्य क्रियापद यो पदको। अनि पावल यो खण्डमा भन्छन् कि हामी परमेश्वर पिता परमेश्वरलाई धन्यवाद चढाउँछौँ। यस कारणले यहाँनिर चाहिँ यो खण्डको मुख्य आशय, यो दुईवटा पदको मुख्य विचार चाहिँ यो हो कि पावलले अनि पावलसँग भएका सहकर्मीहरूले परमेश्वरलाई धन्यवाद चढाएको हामी पाउँदछौँ। र यहाँनिर हामी भन्ने शब्दले पावल मात्र जनाउँदैन, तर पावलसँग कैदमा भएका अरू सहकर्मीहरू, म तपाईँहरूलाई याद दिलाउन चाहन्छु, हामी पृष्ठभूमिमा कुरा गरेका थियौँ कि पावलले यो रोमको कैदबाट लेख्दैछ। यसकारणले पावल एक्लै थिएनन् त्यो कैदमा, पावलसँग केही सहकर्मीहरू थिए जसले पावललाई सहायता पुर्याइरहेका थिए। अनि यहाँनिर चाहिँ पावलसँग प्रार्थनामा अरू सहकर्मीहरू पनि सहभागी भएका छन्। तपाईँले यो क्रियापद हेर्नुभयो भने, यहाँनिर चढाउँछौँ भन्ने क्रियापद हेर्नुभयो भने यो क्रियापद वर्तमान कालमा बताइएको छ, प्रयोग गरिएको छ। अनि वर्तमान कालले यो बताउँछ कि पावल र सहकर्मीहरूले यो धन्यवाद चढाउने काम निरन्तर गर्थे अथवा चाहिँ उनीहरूको यो बानी जस्तै थियो। अर्को कुरा हामीलाई यसको वर्तमान कालले मात्र होइन, तर यहाँ भएको यो सधैँ भन्ने शब्दले पनि हामीलाई त्यो कुरा बताउँछ कि उनीहरूले केवल एकचोटि मात्र धन्यवाद चढाएको कुरा होइन, तर उनीहरू निरन्तर धन्यवाद चढाउँथे। तर यसको अर्थ हामीले यसो बुझ्नुहुन्न कि पावलले चाहिँ सधैँ धन्यवाद चढाउँथे, अब 24 घन्टा धन्यवाद चढाउँथे, दिनदिनै धन्यवाद चढाउँथे भनेर यहाँनिर चाहिँ बताउँदैन। तर यहाँनिर हामी हेऱ्यौँ भने यहाँनिर पाउँछौँ कि तिमीहरूका निम्ति प्रार्थना गर्दा, यो खण्डलाई तपाईँ र मैले अलिकति ध्यान दिएर हेरौँ। पावलले भन्छन् कि हामीले सधैँ धन्यवाद चढाउँछौँ, के गर्दा? तिमीहरूका निम्ति प्रार्थना गर्दा। यसकारणले यो सधैँ भन्ने शब्द विशेष गरी यो माथिको खण्डसँग जोडिएको छ। अर्थात् भन्न खोजेको सधैँ धन्यवाद चढाउँछौँ, तर के गर्दा भन्दाखेरि तिमीहरूका निम्ति प्रार्थना गर्दा, अर्थात् कलसीका विश्वासीहरूको निम्ति जब जब पावल र पावलका सहकर्मीहरूले प्रार्थना गर्थे तब पावल र पावलका सहकर्मीहरूले सधैँ परमेश्वरलाई धन्यवाद चढाउँथे। अनि यहाँनिर चाहिँ पावलले कसलाई धन्यवाद चढाउँदैछ? आफ्ना प्रभु ख्रीष्टका पिता परमेश्वरलाई। पावलले कसलाई धन्यवाद चढाउँदैछ भन्दाखेरि पावलले पिता परमेश्वरलाई धन्यवाद चढाउँदैछ। पावलले परमेश्वरलाई धन्यवाद चढाउँछ। विश्वासीहरूको लागि, कलसीका विश्वासीहरूको लागि प्रार्थना गर्दा पावलले किन परमेश्वरलाई सधैँ धन्यवाद दिन्छ? हामीलाई 4 पदले बताउँछ। यहाँनिर भनेको छ किनकि, किनकि शब्दले चाहिँ यहाँनिर चाहिँ कारण दिन्छ। अनि हामी पृष्ठभूमिमा यो कलसीको पत्र किन लेखियो भन्ने विषयमा हामी कुरा गर्ने बेलामा हामी त्यहाँनिर पाउँदछौँ कि कलसीको मण्डलीमा झुटो शिक्षाहरू आइरहेको थियो र झुटो शिक्षाहरू आइरहेको कारण इपाफ्रासले पावललाई झुटो शिक्षाको विरुद्धमा पत्र लेख्नलाई चाहिँ अनुरोध गर्छन् र पावलले कलसीका विश्वासीहरूलाई कलसीको मण्डलीमा आइरहेका झुटो शिक्षाको विरुद्धमा चेतावनी दिँदै यो पत्र लेखेका हुन्। तर हेर्नुहोस् त, यहाँनिर हामी के देख्छौँ भन्दाखेरि यो पावल पत्रको सुरुमै पावलले परमेश्वरलाई धन्यवाद दिएको छ। यद्यपि त्यो मण्डलीमा झुटो कुराहरूको प्रभाव आइरहेको छ, झुटो शिक्षाहरूले प्रभाव पारिरहेको छ, तर पावलले परमेश्वरलाई धन्यवाद दिन्छ। किन भन्दाखेरि परमेश्वरले यहाँनिर चाहिँ उनीहरूको जीवनमा केही काम गर्नुभएको थियो। अनि यहाँनिर चाहिँ पावलले परमेश्वरलाई धन्यवाद दिने कारण देख्दछन्। प्रियहरू, हामी कति बेला मण्डलीमा भएका विभिन्न कमजोरीहरूलाई लिन्छौँ, हामी कुरा गर्छौँ, हामी मण्डलीको आलोचना गर्छौँ, पास्टरको हामी आलोचना गर्छौँ, तर त्यो मण्डलीमा परमेश्वरले गर्नुभएको कामलाई हामी देख्दैनौँ। तर यहाँनिर यद्यपि यो मण्डलीमा झुटो शिक्षा आइरहे तापनि पावलले यहाँनिर चाहिँ यो मण्डलीको विषयमा प्रार्थना गर्ने बेलामा, ती विश्वासीहरूको विषयमा प्रार्थना गर्ने बेलामा परमेश्वरलाई धन्यवाद दिने कारण भेटाउँछ। अनि किनकि यहाँनिर कारण दिन्छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। तिमीहरूका विश्वास अथवा चाहिँ कलसीका सन्तहरूको विश्वास र तिमीहरूका प्रेम, कलसीका सन्तहरूको प्रेमको विषयमा सुनेका छन्। यहाँनिर पावलले धन्यवाद चढाउनुको दुईवटा कारणहरू दिएको छ। किन भन्दाखेरि पावल र पावलका सहकर्मीहरूले यो कुरा सुन्दैछ कि कलसीका सन्तहरू, कलसीका विश्वासीहरू उनीहरू ख्रीष्ट येशूमा विश्वास गर्छन् र सबै सन्तहरूप्रति अथवा सबै विश्वासीहरूप्रति उनीहरूले प्रेम गर्छन् भन्ने कुरा पावलले सुनेका छन्। यस कारणले पावलले यो दुईवटा कुरा सुनेको कारणले यहाँनिर चाहिँ धन्यवाद चढाइरहेको हामी देख्दछौँ। यहाँनिर चाहिँ पावलले किन परमेश्वरलाई धन्यवाद दिइरहेको छ? किन भन्दाखेरि पावलले जान्दथे कि परमेश्वरको कृपाले मात्र यिनीहरूले विश्वास गर्न सकेका छन् र एकअर्कालाई प्रेम गर्न सकेका छन् र यिनीहरूको विश्वास र प्रेमको श्रेय, धन्यवादको श्रेय केवल परमेश्वरलाई जान्छ, किनभने यी सबै कुरा परमेश्वरबाट आएका हुन् भनेर यहाँनिर चाहिँ पावल जान्दछन्। हाम्रो जीवनमा भएका हरेक असल कुराहरू, हाम्रो जीवनमा भएका परमेश्वरले गर्नुभएका सबै कामहरूको धन्यवादको श्रेय हामी परमेश्वरलाई दिनुपर्छ। यहाँ 4 पदलाई अलिकति हामी विस्तृत रूपमा हेरौँ। यहाँनिर भनेको छ कि तिमीहरूका विश्वास, तर कसमा राखेको उनीहरूको विश्वास? ख्रीष्ट येशूमा तिमीहरूका विश्वास। विश्वासको आधार भनेको ख्रीष्ट येशूमा। धेरैजनाले भन्छ म विश्वास गर्छु, तर के कुरामा विश्वास गर्नुहुन्छ भन्दाखेरि ख्रीष्ट येशूमा विश्वास गर्नुपर्छ। हाम्रो विश्वासको आधार, हाम्रो विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। अनि यसको अर्थ के हो भन्दाखेरि हामीले हाम्रो उद्धार र मुक्तिको लागि ख्रीष्ट येशूको काममा हामी भर पर्छौँ। यसकारणले हाम्रो विश्वास चाहिँ ख्रीष्ट येशूमा हुनुपर्छ। र कलस्सीका विश्वासीहरूले ख्रीष्ट येशूमा विश्वास गर्थे। यस कारणले यहाँनिर चाहिँ पावलले यो कुरा सुनेपछि परमेश्वरलाई धन्यवाद चढाएको छ। र यो विश्वास भन्ने शब्दलाई तपाईँले हेर्नुभयो भने यो विश्वास शब्दले खालि मुखले स्वीकार्ने मात्र कुरा गर्दैन, अथवा चाहिँ मैले येशूमाथि विश्वास गर्छु भनेर मुखले स्वीकार्ने कुरा हो, तर यो विश्वास त याकूबले व्याख्या गरे जस्तै जीवित विश्वास हो। यो विश्वासले आज्ञाकारी उत्पन्न गराउँछ। धेरै मानिसहरूको मुखबाट मैले सुनेको छु कि उनीहरूले भन्छ म येशूलाई विश्वास गर्छु, उनीहरूले भन्छ म येशू ख्रीष्टमा भरोसा गर्छु, उनीहरू भन्छन् म येशू ख्रीष्टलाई विश्वास गर्छु, म पनि त विश्वासी हुँ। तर उनीहरूको जीवन आज्ञाकारितामा चलिरहेको हुँदैन, उनीहरू ख्रीष्टको आज्ञामा हिँडिरहेका हुँदैनन्। उनीहरू मुखले त स्वीकार गर्छन् म विश्वासी हुँ भनेर, तर उनीहरूको चरित्र संसारिक हुन्छ, उनीहरूको जीवन संसारिक हुन्छ, उनीहरूको जीवन परमेश्वरको वचन मुताबिक बिल्कुलै हुँदैन। उनीहरूले विश्वास गरेको विश्वास अनुसारको जीवन जिउँदैन। तर यी कलस्सीका विश्वासीहरू यिनीहरू चाहिँ साँचो विश्वास राखेका छन् र त्यो विश्वास अनुसारको आज्ञाकारितामा उनीहरू जिएका छन्। यस कारणले पावलले परमेश्वरलाई धन्यवाद चढाउँछन्। अनि दोस्रो कुरा हामी हेरौँ कि तिमीहरूका प्रेमको विषयमा। अनि पावलले दोस्रो कुरा चाहिँ उनीहरूको प्रेमको विषयमा सुनेका छन् र पावलले भन्छन् कि सबै सन्तहरूप्रति तिमीहरूका प्रेम। अब यहाँनिर हामीले याद गर्नुपर्छ कि जब विश्वासीले विश्वास राख्दछ नि, ख्रीष्ट येशूमा विश्वास गर्दछ नि, अनि ख्रीष्ट येशूमा विश्वास गर्ने अरू सन्तहरू, अरू विश्वासीहरूप्रति उनीहरूले प्रेम र वास्ता देखाउँछ। अनि यो चाहिँ साँचो विश्वासबाट उत्पन्न हुने प्रेम हो। यो प्रेम परमेश्वरको वचनमाथि अथवा ख्रीष्ट येशूमाथि जब हामी विश्वास गर्छौँ अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका मानिसहरू, उहाँका सन्तानहरू, उहाँका सन्तहरूप्रति पनि हामी प्रेम गर्छौँ। अनि यहाँनिर चाहिँ यी विश्वासीहरूले केवल विश्वास मात्र गरेको छैन अथवा विश्वास अनुसारको आज्ञाकारी जीवन मात्र जिएको छैन, तर उनीहरूले प्रेम गरेका छन्। तर याद गर्नुहोस् यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर भन्छन् सबै सन्तहरूप्रति उनीहरूले प्रेम गरेका छन्। अब हाम्रो कमजोरी के हुन्छ, धेरै पटक हामी प्रेम त गर्छौँ, वास्ता त गर्छौँ, तर हामीलाई मनपर्ने मानिसको, हाम्रो नजिकको आफन्तीको, यदि चर्चमा हामी आयो भने चर्चमा पनि हामी सबै सन्तहरूलाई प्रेम नगरेर हामीसँग अलिक घुलमिल हुने, हामीसँग अलिक बोल्ने, हामीसँग अलिकता उमेर मिल्ने, हामीसँग अलिकता भाषा मिल्ने, हामीसँग अलिकता जाति मिल्ने मानिसहरूसँग हामी बढी घुलमिल हुन्छौँ, वास्ता राख्छौँ, प्रेम गर्छौँ। तर यहाँनिर भनेको छ सबै सन्तहरूप्रति उनीहरूको प्रेम। अनि त्यो प्रेम सबै सन्तहरूप्रति हुनुपर्छ। मण्डलीमा आउने हरेक विश्वासीहरूलाई हामीले प्रेम गर्नुपर्छ। अनि त्यो चाहिँ विश्वासीको पहिचान हो। अनि एउटा असल विश्वासीले मण्डलीमा आउने सबै सन्तहरूलाई, सबै विश्वासीहरूलाई प्रेम र वास्ता गर्दछ। अनि कति मण्डलीहरूमा हामी गयौँ भने विश्वासीहरू मण्डलीमा आउँछन्, अब चर्चमा आउँछन्, उनीहरू आराधना गर्छन् अनि जय मसीह भन्छन्, गइहाल्छन्। उनीहरूले एकले अर्काको वास्ता गर्दैन, एकले अर्काको चिन्ता गर्दैन, एकले अर्काको बारेमा जान्ने कुरा गर्दैन। सङ्गतिपछि उनीहरूले एकअर्कासँग कुरा गर्दैन। कतिजनालाई चाहिँ सङ्गति कति बेला भ्याएर घर भागौँ र घर पुगौँ जस्तो पनि हुन्छ। उनीहरू अरूको बारेमा सोच्दैन, अरूको बारेमा वास्ता गर्दैन, अरूको लागि कसरी प्रार्थना गर्नुपर्छ भनेर वास्ता गर्दैन। तर प्रियहरू, हामीलाई यो खण्डले सिकाउँछ कि हामीले सबै सन्तहरूप्रति प्रेम देखाउन आवश्यक छ। अनि यी कलस्सीका मानिसहरूले, विश्वासीहरूले सबै सन्तहरूप्रति प्रेम देखाइरहेका थिए। अनि यस कारणले जब पावलले यी कुरा सुने, पावल परमेश्वरप्रति साह्रै धन्यवादी भएको छ र पावलसँग भएका पावलका सहकर्मीहरू पनि परमेश्वरलाई पावलसँगै प्रार्थनामा एकसाथ भएर धन्यवाद दिइरहेको छ। परमेश्वरलाई कतिको हामी धन्यवाद दिन्छौँ? धेरै पटक हामी परमेश्वरसँग गुनासो गर्छौँ, परमेश्वर पिता यो भएन, त्यो भएन, यो पुगेन, त्यो पुगेन, यस्तो भयो, उस्तो भयो, मलाई दुःख भयो, यो भयो भने हामी परमेश्वरसँग गनगन गरिरहेका हुन्छौँ। हामी परमेश्वरप्रति धन्यवादी हुन सक्दैनौँ। तर परमेश्वरले तपाईँ र मलाई विश्वास दिनुभएको छ र अरूलाई गर्नको लागि प्रेम दिनुभएको छ। यसको लागि हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। यति मात्र होइन, जब तपाईँ र मैले मण्डलीमा अरू विश्वासीहरूलाई देख्छौँ जो विश्वासमा बढिरहेको छ, जो आज्ञाकारितामा बढिरहेको छ, जो प्रेम र वास्ता गर्ने कुरामा बढिरहेको छ, हामी परमेश्वरसँग धन्यवादी हुनुपर्छ। पिता तपाईँलाई धन्यवाद, फल्ना भाइ, दाई, अङ्कल, आन्टी, मामाको जीवनमा तपाईँले काम गर्नुभएको छ, तपाईँले आफ्नो अनुग्रहमा उहाँलाई विश्वास र प्रेम दिनुभएको छ भने हामी प्रार्थना गर्नुपर्छ, परमेश्वरलाई हामी धन्यवाद चढाउनुपर्छ। र म उत्साह दिन्छु, साँच्चै नै तपाईँको जीवन सधैँ आफ्नो निम्ति र परमेश्वरले अरू विश्वासीहरूको निम्ति गर्नुभएका कुराहरूको कारण परमेश्वरप्रति सधैँ तपाईँको हृदय धन्यवादले भरियोस्। हुन्छ, आजको अध्ययनलाई हामी यति नै राख्नेछौँ। त परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।